यिनी जहिले घरको काम धमाधम सकिहाल्छिन् पहिले, घाम लाग्नु भन्दा पहिले उठ्छिन् यिनी जहिले, घरको काम धमाधम सकिहाल्छिन् पहिले। खेतीपाती घर धन्दा कसो गरी भ्याउँछिन्, स्वास्थ्य शिक्षाको यिनी चेतना जगाउँछिन्। यी हुन् हाम्री मनकी राम्री स्वास्थ्य स्वयंसेविका, आफ्नो भन्दा यिनी गर्छिन् समाजको चिन्ता। आमा बच्चा दुवैलाई दिन्छिन् स्वास्थ्य सेवा,
दिन्छिन् स्वास्थ्य सेवा।
यो गाउँलाई पुर्याएकी छिन् यिनले ठुलै टेवा,
यिनले ठुलै टेवा।
आमा बच्चा दुवैलाई दिन्छिन् स्वास्थ्य सेवा, यो गाउँलाई पुर्याएकी छिन् यिनले ठुलै टेवा। बाल बच्चा आमाको स्वास्थ्य राम्रो भएछ, यिनले गर्या यत्रो मेहनत कहाँ खेर गाछ। यी हुन् हाम्री मनकी राम्री स्वास्थ्य स्वयंसेविका, आफ्नो भन्दा यिनी गर्छिन् समाजको चिन्ता।
स्वास्थ्य स्वयंसेविका, स्वास्थ्य स्वयंसेविका, स्वास्थ्य स्वयंसेविका, स्वास्थ्य स्वयंसेविका।
बुढा, के गरिरह?
अब पसलमा मान्छे किन्न आउँदैनन्, अनि के गर्ने? दिनभरि झिँगा मार्यो, झिँगा धपायो, बस्यो।
सुन त यता, त्यो तारालाई के भयो होला? सबले मान्या मानै छ, सबैले नमस्कार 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 गरे गरे छ।
अब काम पनि त सबैले नमस्कार गर्ने खालके नै गर्छ नि त। अब परिवार नियोजनको विषयमा, अनि त्यसपछि गर्भवती महिला बच्चाको स्वास्थ्यको विषयमा जनचेतना फैलाउँदै हिँड्छे। तँ पो घरमा बसेर खालि मलाई कच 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 गर्छ। तँ मलाई घरमा बसेर कच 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 मात्रै नगर्न, अरूले तँलाई नमस्कार नगरे पनि म तँलाई नमस्कार गरौँला क्या, नमस्कार गरौँला।
के गरेको यो? झिँगा दबाउने नाकमा ल्याइरहन्छ कहिले। ल बुढा, म पनि यसपालि स्वास्थ्य स्वयंसेविका महिला बन्न पर्यो कि क्या हो?
महिला स्वास्थ्य स्वयंसेविका बन्छेस्?
जे भने नि त्यही हो नि।
बन त बन, म तँलाई एकै मिनटमा बनाइदिनु सक्छु।
ल बनाइदेऊ त, तुरुन्तै बनाइदेऊ त।
ए तर नभन नभन नभन।
किन नि?
नभन, पैसो आउँदैन क्या, पैसो आउँदैन। ए त्यो कहिलेकाहीँ चाहिँ त्यो के अरे पोलियो थोपा खुवाउँदाखेरि, अनि भिटामिन खुवाउँदाखेरि, अनि कहिलेकाहीँ चाहिँ त्यो के अरे मिटिङ सिटिङमा जाँदाखेरि अलिकति यातायात भत्ता भनेर पाउँदो रहेछन्। त्यसो त अब पैसा नआउने काम गर्नुहुन्छ।
यता हेर, अब त्यताबाट नआएर के भयो त? ऊ यताबाट त आउँदो रहेछ नि। ऊ हेर त त्यो किराना पसला कति मान्छे खचाखच छ भने, लोग्नेले पैसा ल्या ल्याइ छ, सामान दिया छ, पैसा ल्या ल्याइ छ, सामान दिया छ। कस्तो होला भने अब हाम्रो पसलमा न एउटा चरा आउँछ न एउटा मुसा आउँछ, वाक्क लागेर आइसक्यो मलाई त।
मुसा त आउँछ, अहिले भर्खर एउटा मुसो आएर खुर्र एउटा बिस्किट लिएर भागेको मैले देखेको।
मुसा त आउँछ, खुर्र बिस्कुट लिएर भागे, के कुरा गरे होला? मुसा त आउँछ, खुरुक्क खान्छ जान्छ, पैसा दिँदैन क्या पैसो।
ए त्यो मुसोले पैसा नतिरेर खान्छ? उसमा त त्यो मुसोको नेतासँग कुरा गर्नु पऱ्यो नि। अर्का पसलमा आएर चाहिँ त्यो पैसा नतिरेर खान्छ, त्यो त मुसोको गुन्डागर्दी भयो नि।
यो बुढाले के कुरा गरे होला? अब मुसासँग नि काहीँ पैसा हुन्छ त?
महिला स्वास्थ्य स्वयंसेविका भएर सबैको सेवा गर्दै हिँड्छे, अनि गाउँलेहरू खुसी भएर त्यसकै दोकानमा सामान किन्दा रहेछन् नि त बुढी।
ए बुढा, अनि त्यो दोकान खोल्ने पैसा चाहिँ कहाँबाट आयो नि?
त्यही महिला स्वास्थ्य स्वयंसेविका कोष भन्ने हुन्छ अरे नि त बुढी, त्यसबाट नै सापट ल्याएकी रे यसले।
आमै, यसले त भ्रष्टाचार पो गरेकी रहेछ। प्रत्येक महिनाको एकचोटि यो स्वास्थ्य आमा समूहको बैठक बस्दैछ। म आजै गएर त्यो मिटिङमा यसले भ्रष्टाचार गरेको सबै कुरा उठाउँछु।
हुन्छ नि त हुन्छ, यसलाई भ्रष्टाचार लगाएर निकाल्न सक्यो भनेदेखि त तँ महिला स्वास्थ्य स्वयंसेविका हुन्छेस्, अनि म पनि त्यसरी नै दोकानमा बस्छु, अनि हाम्रो दोकानमा पनि मारामार मारामार सामान बिक्री हुन्छ नि त बुढी।
बल्ल मेरो बुढोले कुरा बुझ्यो।
चमेली, चमेली,
बुढी त्यहाँ हेर त,
तिमीलाई एउटा कुरा भन्नु थियो।
के कुरा फेरि?
तिमीलाई मैले एउटा उपहार ल्याइदिएको थिएँ क्या।
के उपहार? चाहिँदैन मलाई तिम्रो के पनि उपहार।
के उपहार भन्नु? मोबाइल।
मोबाइल किन चाहियो फेरि मलाई मोबाइल?
अब किन चाहियो भन्नु मोबाइल? तिम्रो फोटो खिच्न हुन्छ, मेरो फोटो खिच्न हुन्छ, हाम्रो फोटो खिच्न हुन्छ, किन चाहियो भन्नु?
जाऊ तिमी, चाहिँदैन मलाई, मलाई तिम्रो मोबाइल पनि चाहिँदैन, तिमीसँग फोटो पनि खिच्नु छैन।
किन? मोबाइल भएपछि तिम्रो र मेरो गफ बढ्छ, फोन हुन्छ, माया प्रीति बढ्छ।
हो भयो, चाहिँदैन मलाई तिमीसँग माया प्रीति नि बढाउनु छैन, तिम्रो कुरै सुन्नु छैन, तिमी गइहाल जाऊ, मलाई तिम्रो अनुहार पनि हेर्नु छैन।
चमेली के भएको तिमी? चमेली
उसले चाहिँदैन भनेपछि कति कराइरहेको, सुन्दैन क्या हो कान? उसले चाहिँदैन भनेपछि चाहिँदैन चाहिँदैन, अब पछि नलाग।
प्लिज, चमेली, चमेली प्लिज,
के चमेली चमेली, जाऊ घरतिर।
छोरीको पछाडि को निलो झिङ्गा आयो?
तिमी कति कराएर हे खुर्काउनु जाऊ त तिमी खुर्काउन गइहाल त, म फेरि बाला बोलाइदिन्छु है, फेरि म बाला बोलाइदिन्छु।
लिउ न, लिउ न। बुवाले किन बोलाउनु? लिउ न, लिउ,
ए बा, ए बा, यहाँ आउनु न छिटो, यहाँ हेर्नु न, ए बा हेर्नु यहाँ।
लिउ न, लिउ, न।
के गरेर जानुस् न भने, छिटो जानुस् न। अरे शिव,
हेरेको झिङ्गा, ए झिङ्गा, निलो झिङ्गा, ए झिङ्गा, मेरो छोरीको पछि लाग्छस्।
ए
तेरो झिङ्गा।
हे भगवान, मेरो उमेरै नपुगेको छोरीहरूको पछि लाग्नु थाल्यो ठिटाहरू। हे भगवान, चुप लाग्नु चुप लाग, तिमीहरूको उमेरै नपुगी ठिटाहरू पछि लाग्नु थाल्यो।
के भयो आमा?
हेर त्यहाँ, अब पिट्नु, अझ पिट्नु बुढा, त्यसलाई ठिक पार्नु।
सुत्केरी अवस्थामा कसरी स्याहार सुसार गर्ने भन्ने कुरामा पनि छलफल सकिहाल्यो के रे। अब हाम्रो दिदीबहिनीहरू कोही काममा जानुपर्ने, कोही स्वास्थ्य चौकी जानुपर्ने पनि गइसक्नुभयो, तैपनि हाम्रो बैठकलाई अझै अगाडि बढाउन केही कुराकानी गर्छौँ। त्यसको लागि चाहिँ अब म हामीहरूको स्वस्थ आमा समूहको बारेमा हाम्रो आमा समूहकी अध्यक्ष गुणकुमारीज्यूलाई केही कुरा राख्न अनुरोध गर्छु। आउनुहोस् दिदी।
धन्यवाद तारा बहिनी, सबैलाई नमस्ते। यो आमा समूह देख्दाखेरि मलाई गर्व लाग्छ, किनभने यस आमा समूहमा सबै जात जाति भाषा भाषीका दिदीबहिनीहरू हुनुहुन्छ। साँच्चै भन्ने हो भने हामी सबै समानुपातिको आधारमा मिलेर काम गरिरहेका छौँ। नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, गाविस र अन्य स्वास्थ्य संस्थाहरूको सहयोगले गर्दाखेरि हामीले गाउँमा स्वास्थ्यका लागि गजब काम गर्न पाएका छौँ। गर्भवती महिला तथा बालबालिकाको स्वास्थ्यको सुधारमा पहिलाको दाँजोमा हामीले धेरै नै फड्को मारिसकेका छौँ र मातृ शिशु सेवामा हामीले राम्रो काम गरेकाले अन्तर्राष्ट्रिय पुरस्कार पनि नेपालले पाइसकेको छ। यो सबै तारा बहिनी जस्तै देशभरिका महिला स्वास्थ्य स्वयंसेविकाहरूको राम्रो काम गराएको फल हो। उहाँहरू न दिन भन्नुहुन्छ न रात भन्नुहुन्छ, कसैलाई चाहिँ नै दुःख भएको थाहा पाउनुभयो कि सबैको घर घरमै पुग्नुहुन्छ।
नमस्कार है दिदी बहिनीहरू, नमस्कार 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 नमस्कार। मलाई साह्रै चित्त दुखेर यहाँ आएकी। मलाई एउटा कुरामा पटक्कै चित्त बुझेको छैन। सधैँभरि एकैजना महिला स्वास्थ्य स्वयंसेविका बन्न पाइन्छ? त्यो ठाउँ छोड्नु पर्यो, एक्लैले ओगट्नु भएन। एकैजना मात्रै पदमा चाहिँ ओथ्रा बस्ने हो। मलाई पनि महिला स्वास्थ्य स्वयंसेविका बन्नु मन छ। यसपालिको महिला स्वास्थ्य स्वयंसेविका छोड्नु पर्यो, त्यो ठाउँ मैले पाउनु पर्यो। के म स्वास्थ्य मान्छे होइन कि क्या हो? मेरो मुखमा दारी जुङ्गा फलेछ, नत्र भने तपाईँहरू सबैले मलाई पनि पैसा कमाउन दिनु पर्यो, मलाई पनि स्वयंसेविका बनाउनु पर्यो।
हेर लोकन्ती, तिमी कुरा बुझ। पहिले तारा बहिनीलाई हामीले लोकतान्त्रिक तरिकाले छानेका हौँ। यिनी हाम्रो नातागोता कोही पर्दिनन्। यिनलाई किन छान्यौ भन्छौ भने यिनीमा समाजसेवा गर्ने भावना छ र योग्यता पनि छ। त्यसै परर गर्छिन् यिनी त।
यो पद यिनले कहिले छोड्ने हुन् त? सधैँभरि च्याप्प समातेर ओगटेर पो बस्ने हुन् कि मेरो पालै नआउने हो कि क्या हो? मलाई पनि त महिला स्वास्थ्य स्वयंसेविका भएर चिटिक्क परेर डिरिस लगाएर चिटिक्क फोटो खिचेर आफ्नो गाउँमा लगेर झुन्डाउन मन लाग्छ नि। अनि त्यो फोटो हेरेर सबै गाउँलेले मलाई पनि नमस्ते नमस्ते गर्थ्यो नि। के मेरो पालै नआउने हो कि क्या हो?
हेर लोकन्ती बहिनी, अब यिनले कहिलेसम्म चाहिँ छोड्दिनन् भन्दा जबसम्म उनको मनमा चाहिँ सामाजिक सेवाको भावना रहन्छ, उनको हात खुट्टाले साथ दिन्छ, उनको शरीरले साथ दिन्छ। त्योभन्दा ठुलो कुरो सुन, हामी आमा समूहले उनको आवश्यकता ठानेर विश्वास गरेसम्म र उमेरको हदमा 60 वर्ष नपुगेसम्म महिला स्वास्थ्य स्वयंसेविका बनेर
यो समूहमा बसेर काम गरिरहन पाउँछिन्।
तारा बहिनी भन्दा अगाडि यो गाउँको स्वयंसेवक मै थिएँ। उमेरले पनि 60 वर्ष पुग्यो, हात खुट्टाले पनि साथ दिएन, अनि त्यसैले खुसी साथ पद छोडिदिएँ। अनि मेरो ठाउँमा तारा बहिनीलाई स्वस्थ आमासम्मको मान्छेले राख्नु भयो, छानेर राख्नु भएको थियो। मैले छोड्दाखेरि नेपाल सरकारले 10,000 नगद पनि दिनुभएको थियो। अन्य संस्थाबाट पुरस्कारहरू पनि पायो।
हो, त्यसैले त मलाई पनि पुरस्कार पाउन मन छ भनेको दिदीबहिनी हो। मलाई एकचोटि समाजसेवा गर्ने मौका दियाऊ न तिमीहरूले। मेरोमा कत्रो समाजसेवाको भावना छ। मैले उठ्दा पनि समाजसेवा गर्छु, सुत्दा पनि समाजसेवा गर्छु, सपना पनि समाजसेवा गर्छु, हिँड्दा पनि समाजसेवा गर्छु, माइती जाँदा पनि समाजसेवा गर्छु। हेर त, यो अहिले पनि समाजसेवा गरिरहेको छु। त्यसैले म तिमीहरूलाई बिन्ती गर्छु, एकचोटि मलाई महिला स्वास्थ्य स्वयंसेविका बनाएर देखाइदिया, म त कत्रो ठुलो स्वयंसेविका हुन्छु, बुझ्यौ? त्यस्ता पुरस्कार त म त कति ल्याउँछु कति।
हेर्नु का लोकन्ती भाउजू, तपाईँलाई समाजसेवा गर्न मन छ भने आउनु, हाम्रो स्वस्थ आमा समूहमा आउनु, दिदीबहिनीको स्वास्थ्य अनि आय आर्जनमा नि योगदान पुग्छ के अरे।
हो, मैले त्यही आय आर्जनको कुरा गरेको। आय आर्जन भन्दाखेरि यहाँ भ्रष्टाचार भएकै छ। तारा नानी, त्यो दोकान खोल्नलाई कहाँबाट आयो डमरू, कहाँबाट आयो चमरू? पहिला तिमी महिला स्वास्थ्य स्वयंसेविका नहुँदाखेरि तिमीलाई दोकान खोल्ने डमरू पनि थिएन, चमरू पनि थिएन। अहिले तिम्रो त्यो दोकानबाट भरररर डमरू कहाँबाट आयो भन त? तिम्रो आफ्नै मुखले ओकलेर सबैलाई देखाइदेऊ न तारा नानी।
ए लोकन्ती बहिनी, त्यसरी कुरै नबुझिकन अर्कालाई जे पायो त्यो भनेर दोष लाउनु पाइन्छ? सुन, नेपाल सरकारले प्रत्येक गाविसमा 50,000 रुपियाँ राखेर महिला स्वास्थ्य स्वयंसेविका भन्ने कोष खडा गर्यो र त्यो कोषलाई गाविस अन्य संस्थाले पनि सहयोग गरे र त्यसको 25% प्रसुति सेवा र आकस्मिक सेवा भनेर छुट्याइन्छ र आवश्यक परेको खण्डमा गाउँका दिदीबहिनी बालबच्चालाई ऋण पनि दिइन्छ।
अनि बाँकी 75% रकम महिला स्वास्थ्य स्वयंसेविका र स्वास्थ्य आमा समूहका सदस्यहरूले आय आर्जन वृद्धि गर्नको लागि ब्याज तिरेर ऋण लिन सक्छन्। यदि कसैलाई चाहिएन भने त्यो रकम अर्को व्यक्तिलाई ऋण दिइन्छ। यही कोषबाट ताराले पनि केही रकम ब्याज तिरेर ऋण लिन्, थपथाप गरेर किराना पसल थापिन्।
कुरा बुझ्नु सुझ्नु छैन, त्यसै कुरा बुझ्नु अनि मात्रै घरतिर कुद्नु।
मैले लेखेँ के अरे 20,000 रुपियाँ ऋण, साब्यास गरेर 15,000 तिरिसकेँ, अरू स्वयंसेविका दिदीबहिनीहरूले पनि तिर्दै हुनुहुन्छ। के गरौँ त हामीले?
हामीले ऋण पाउँछौँ, मैले पनि ऋण पाउँछु। उसमा तिमीले त्यो स्वयंसेविका पद छोड्नै पर्यो, तिम्रो पदमा थपक्क बस्न पर्यो, बुझ्यौ?
छोडिदियो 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 छोडिदिन्छु के अरे, हामीलाई अनि पद चेपेर हिँड्ने विचार छैन मेरो। चुप लाएर बस्यो भनेर हेप्दी रहेछ, तर तिमीले भनेर कहाँ छोड्छु र? को र तिमी? हाम्रो यो आमा समूहले भने छोड्छु के अरे, छोडेपछि खाऊ पद, ठुलो मान्छे बन कहाँ तिमी, देशै चलाऊ, अनि हामी आएर बर्तन पकाइदिउँला, बोझ खाम्ला। चुप लायो भनेर हेप्दी रहेछ, हाम्रो चाहिँ थुतुनो छैन।
ए तारा, तिम्रो थुतुनो छैन कसले भन्यो? तिम्रो त्यही थुतुनो हल्लाएर त सबैलाई ललक्क पारेकी छौ नि, मलाई एक्लो पारेकी छौ तिमीले।
ए यहाँबाट खुर्क निस्क,
खबरदार, त्यसरी औलाएर बोलिएन मलाई। मेरो पनि हक छ, म पनि महिला हो। तिमीहरूले म जस्तो स्वच्छ छवि भएको चाहिँ समाजसेविका पाउँदैनौ। भोलि पर्सि यसले तिमीहरूलाई ठक्कर दिएपछि तिमीहरू सबैजना मेरो पाउमा पर्नेछौ, बुझ्यौ? किन जाने म?
ए अर्काको समूहमा आएर बिथोलेर हो हल्ला गताएर
के अरे अर्काको समूहले म को त? म को? म छोरा मान्छे हो, म दारी जुङ्गा भएको मान्छे हो। तिमीहरू चुप लाग, तिमीहरू सबैजना मिलेर खिचिराख, म पनि महिला हो, बुझ्यौ? तिमीहरू एक एकलाई ठिक पार्छु, तिमीहरू आऊ त, तिमीहरूलाई जानेको छु मैले।
ए मलाई त झिझै लागिसक्यो, छोडिदिन्छु म त स्वास्थ्य स्वयंसेविका बन्न सक्दिनँ अब।
ए तारा, तिमीलाई त्यस्ताले भन्यो भन्दैमा छोड्न पाउँछौ? किन छोड्ने?
हुन्न हुन्न।
के के नखाइदियो जस्तो गर्छ त त्यसले मलाई, किन
त्यस्ताको कुरा सुनेर पनि त्यसो भन्ने हो तिमीले?
किन छोड्ने?
तिमीले छोड्नुहुन्न।
ए ताराको सासु,
ए ताराको श्रीमान,
ए ताराको सासु,
ए ताराको श्रीमान,
होइन कोही पनि छैनन् कि क्या हो? ए ताराको सासू,
ए ताराको श्रीमान,
ए ताराको सासू,
ए ताराको श्रीमान।
ए ताराको सासू, नमस्कार।
आज कहाँबाट?
ओहो, ताराको सासू अनि ताराको बुढो है त।
पसलतिर गएको थिएँ। आयो आयो आयो।
ओहो, ताराको बुढो
ओहो लोकान्ते कसरी आयो? गाउँमा गफ लडाउन गएन?
गफ लडाउन गएको ताराको श्रीमान, तर कसैको नाम गमराम गुमरुङ चाहिँ लडेको देखेर अनि त्यो नामलाई उठाइदिउँ कि भनेर आएको। तिम्रो नाम, तिम्रो नाम
बस बस, होइन फेरि के भयो?
कसले लडायो? कसरी लडायो?
कसले लडायो?
आमै आमै, थाहा छैन भाउजूलाई, बाबुलाई थाहा छैन? तपाईँहरूको नाम साम खानदान त गार्लम गुर्लममा भिरबाट तलतिर खसिसक्यो, त्यति पनि थाहा छैन?
एउटा तारा नामको आँधी बेरी तुफानले तिमीहरूको नाम त गामराम गुमरुङ लडाइदियो, खत्तम। तिमीहरूको नाम मात्रै होइन, यो गाउँको नाम पनि डालिदियो। यो नर्कटे गाउँ भनेपछि यो गाउँको कत्रो इज्जत थियो होइन, यो गाउँमा बस्ने जनताको कत्रो इज्जत थियो। अब त हुँदा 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 गाउँको नाउँ नै ताराको गाउँ रे। ताराको गाउँ, ताराको सासू, ताराको बुढो, अनि के हामी ताराको जनता होइन?
होइन ए बुढा, अनि यो गाउँलाई चाहिँ त्यो ताराले दाइजो ल्यायो हो र? ल ताराको गाउँ रे, यो त भएन है भाउजू, यो त अन्याय भयो।
हुँदा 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 के रे
त्यो महिला स्वास्थ्य स्वयंसेविकामा के गर्ने भने?
त्यो महिला स्वास्थ्य स्वयंसेविका भन्ने पदबाट जतिसुकै चाँडै चाहिँ तिम्रो श्रीमतीलाई, तिम्रो बुहारीलाई चाहिँ राजीनामा दिन लगा है, नाम बचाउने हो भने।
होइन ए बाबु, के पाउँछ त्यो स्वयंसेविकामा? त्यस्तो चाहिँ अब त्यो निलो आकाश खुले जस्तो साडी, एउटा छातो, एउटा टर्च लाइट, तातो न छारोको रातोमा झलल्ल भर्या बुट्टा भएको साडी भयो भने एउटा कुरा, सिलेको साडी भयो भने एउटा कुरा। होइन ए बुढा, त्यो ताराले त्यो ठिम ठिम पर त्यो झोलामा बोक्छ नि, मलाई त भन्नु पनि लाज लाग्छ। के अरे भन न भन।
परिवार नियोजनको साधन, त्यो बच्चा नआउने साधन। अरे एकातिर चिनमा त्यत्रो ठुलो जनसङ्ख्या छ, एकातिर भारतमा त्यत्रो ठुलो जनसङ्ख्या छ, हामी नेपालमा भएको थोरै मान्छे पनि हुँदा हुँदा अब त्यो साधन बाँड्दै बाँड्दै घटाएर हामी के चौरी पर्न खोजेको? हँ, त्यसो गर्नुहुन्छ?
ए बुढा, त्यो सन्तानले डाँडा काँडा ढाक्यो नबन भन्ने गीत थियो है, अहिले त तिम्रो बुहारीले त हेर त भाउजू